आदरणीय दर्शकवृन्द नमस्कार। आजको ताजा समाचारमा यहाँलाई स्वागत छ। आज मिति 2082 साल फागुन 4 गते सोमबार, फेब्रुअरी महिनाको 16 तारिक 2026। हामी हरेक दिन जस्तै आज पनि देश तथा विदेशका प्रमुख समाचारहरू लिएर उपस्थित भइसकेका छौं। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। आउनुहोस् अब लागौं आजका मुख्य हेडलाइन्सतर्फ। चुनाव प्रचारका लागि 15 दिनको समयसीमा आचार संहिता पालना गर्न आयोगको आग्रह। उज्यालो नेपाल पार्टीको घोषणा पत्र सार्वजनिक, सांसद संख्या घटाएर 201 बनाउने प्रस्ताव। रास्वपाको नागरिक करार सार्वजनिक, 5 वर्षमा काम नगरे सजाय भोग्न तयार रहेको दावी। नेपाल मजदुर किसान पार्टीको घोषणा पत्र सार्वजनिक, भ्रष्टाचारीलाई मृत्यु दण्डको सजायसम्म हुनुपर्ने। जसले आफूलाई बदल्न सक्छ उसैले मात्रै देश बदल्न सक्ने कंग्रेस उपसभापति विश्वप्रकाश शर्माको भनाई। फागुन 21 पछि जवाफ दिने एमाले अध्यक्ष ओलीको उद्घोष। आफू गेरु वस्त्र नलगाएको जोगी भएको महावीर पुनको भनाई। नेपालमा बदर मतको दर बढ्दो, मतदाता शिक्षाले घटाउने आयोगको विश्वास। सुनसरी 3मा विजय गच्छदार र भगवती चौधरीको चौथो महाभिडन्त, विरासत जोगाउन रास्वपा र नयाँ दलको तगारो। राजनीतिक दल वा निर्वाचन प्रतिनिधिले सवारी साधनको प्रयोग गर्न निर्वाचन अधिकृतको अनुमति लिनुपर्ने। जुम्लाका 108 मतदान केन्द्रमा 7 महिला मतदान अधिकृत सहित कर्मचारी परिचालन। आसन्न निर्वाचनका लागि निर्वाचन आयोगले कर्णाली प्रदेशका 10 जिल्लामा मतपत्र ढुवानी थाल्यो। धनकुटामा बौद्धिक र भुइँ तहका उम्मेद्वारको भिडन्त, सामान्य लेखपढदेखि एमए पाससम्मका उम्मेद्वार चुनावी मैदानमा। निर्वाचनमा सुरक्षा निकाय सक्रिय, सडकमा तालिम प्राप्त कुकुर सहित खानतलासी। गोर्खामा प्रलोपाको एकल अडान, कुनै पनि दलसँग चुनावी तालमेल वा सहयोग नगरेको सुदन किराँतीको स्पष्टीकरण। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यमा वृद्धि गर्यो। सेना दिवसमा अमेरिकी सैनिक ब्यान्डको प्रस्तुति, चौतर्फी आलोचनापछि जंगी अड्डाको स्पष्टीकरण। प्रणय दिवसमा 7 करोडको गुलाब बिक्री, फूलको व्यापार बढ्दै। शिवरात्रिमा उच्छृङ्खल गतिविधि गर्ने पशुपति क्षेत्रबाट 138 जना प्रहरीको नियन्त्रणमा। जुम्लामा एम्बुलेन्सको भाडा बढेपछि स्थानीयद्वारा विरोध। बीपी राजमार्गमा सडकको काम सुरु भए पनि पुल निर्माणमा अझै अलमल। 7 महिनामा 40 अर्ब 28 करोड रुपियाँ बराबरको वैदेशिक लगानी प्रतिबद्धता। अमेरिकासँग आणविक सम्झौताका लागि वार्ता गर्न इरान तयार। बंगलादेशमा नयाँ युगको सुरुवात, मंगलबार तारिक रहमानले प्रधानमन्त्रीको शपथ लिने, नेपालसहित 13 राष्ट्रलाई निम्तो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी चढेको विमान आसाम राज्यको डिब्रुगढ स्थित सडकमा अवतरण। उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनले 13 वर्षीय छोरीलाई उत्तराधिकारी चयन गरेको दावी। र लगातार तेस्रो हारसँगै टी20 विश्वकपमा नेपाल समूह चरणबाटै बाहिरियो, वेस्ट इन्डिज सुपर 8मा।